टेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। म हुँ वैकुण्ठ शर्मा। तपाई अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। आजको यस भिडियो तपाईहरूको लागि इन्ट्रेस्टिङ भिडियो हुनेछ। आजको यस भिडियोमा मैले तपाईहरूलाई कुनै पनि MP3 सङमा आफ्नो फोटो कसरी लगाउने भन्ने बारेमा बताउन गइरहेको छु। जो कसैलाई पनि MP3 सङमा आफ्नो फोटो लगाउने इच्छा र चाहना हुन्छ, आज यिनै इच्छा र चाहना अनुसार यो भिडियो मैले बनाएको छु। त्यसकारण यी सब जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सायद तपाईहरूको लागि यो भिडियो हेल्पफुल हुनेछ। हवस् त साथीहरू, भिडियो सुरु गरौँ। सर्वप्रथम पहिला प्ले स्टोरलाई ओपन गर्नुहोस् र माथि सर्च बारमा अडियो भिजन म्युजिक प्लेयर भनेर यहाँ माथि दिइसकेको छ, यसमा क्लिक गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। र यसको रेटिङ 4.2 को रहेको छ र 1 मिलियन मानिसहरूले यसलाई डाउनलोड गरिसकेका छन्। यो धेरै राम्रो एप्लिकेसन छ, यसलाई हजुरहरूले पनि डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। र यसले पर्मिसन मागेको छ, एलाउ गर्नुहोस्, एलाउ गर्नुहोस्। र यसरी अब यो हाम्रो एप्लिकेसन ओपन भएर आइसकेको छ। यसको इन्टरफेस यसरी खुलेको छ र यो ओपन हुने बित्तिकै यसरी हाम्रो गीतहरू अलरेडी देखिनेछन्। र फर इक्जाम्पल, उदाहरणको लागि मैले एउटा गीत चोइस गरेर तपाईलाई यसको लोगोमा आफ्नो फोटो लगाउन गइरहेको छु। दायाँपट्टि माथि कर्नरमा 3 डट दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र कस्टमाइज भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। र तलपट्टि पिक कस्टम लोगो भनेर अप्सन आएको छ, त्यसमा क्लिक गर्नुहोस्। र यसरी हाम्रो ग्यालरी ओपन भएर आएको छ। एउटा फोटो तपाईले चोइस गर्नुहोस् र मैले आफ्नो फोटो चोइस गर्दैछु। ल, यसलाई क्रप गर्नुहोस्, माथि क्रपमा क्लिक गर्नुहोस्, डनमा क्लिक गर्नुहोस् र यसको म्युजिक प्लेयरको लोगोमा यो फोटो सिलेक्ट भएर आइसकेको छ। अब यसको ब्याकग्राउन्डमा फोटो लगाउन चाहनुहुन्छ भने माथिपट्टि दायाँपट्टि कर्नरमा 3 डट दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र सेट ब्याकग्राउन्ड भनेर अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र इमेज पोर्ट्रेट भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। र हाम्रो ग्यालरी यसरी ओपन भएर आएको छ र यसमा एउटा फोटो सेलेक्ट गर्नुहोस् तपाईहरूले। र मैले मेरो आफ्नो फोटो सेलेक्ट गर्न गइरहेको छु। एउटा फोटो चोइस गर्नुहोस् र यो फोटो क्रप गर्नुहोस् र अनि माथि क्रपमा क्लिक गर्नुहोस् र यसरी हाम्रो ब्याकग्राउन्डमा पनि आफ्नो फोटो आइसकेको छ। तपाईहरूले यो तरिकाले तपाईका आफ्ना सम्पूर्ण MP3 सङहरूलाई आफ्नो फोटो लगाउन सक्नुहुनेछ। यसमा अरू अरू पनि इफेक्टहरू छन्, त्यसमा तपाईहरूले आफ्नो फोटो लगाउन सक्नुहुनेछ र यसमा धेरै किसिमका अप्सनहरू दिएका छन्, तपाईहरुले युज गर्न सक्नुहुनेछ। यो धेरै राम्रो एप्लिकेसन छ, तपाईहरुले यसलाई युज गर्नुहोस् र आफ्नो एमपी3को सङमा अथवा गीतमा तपाईहरुले आफ्नो फोटोहरू लगाउनुहोस्। हवस् साथीहरू, यो सानो भिडियो तपाईहरुले हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अहिलेलाई यति नै, पछि अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि तपाईहरूको दिन शुभ रहोस्, तपाईहरू स्वस्थ रहनुहोस्। धन्यवाद। Good bye.